यही हो, अब यो के अरे वार्षिक बजेटहरू बन्छ, त्यतिखेर एकचोटि आउनै पर्ने बाध्यता छ अनि आफ्नो कर्तव्य पुरा गर्नलाई आएको छु।
हजुर,
फेरि पछि आउँदै आएन भन्दा फेरि अर्को गीत नआओस् भनेर।
जस्तो यति बेला सडक अनि सदनमा राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन जारी छ। तपाईँ राजा बनाउने भए मलाई नै बनाइदेऊ, मै शिरपेच लाउँछु भन्दै सामाजिक सञ्जालमा लेख्नुहुन्छ, के छ यो विषयमा भनिदिनुहोस् न।
त्यो विषयमा के बोल्ने होला र, त्यो पब्लिकले बोल्ने कुरा हो। म त पब्लिकको सेवक परेँ, पब्लिकको सेवक परियो, त्यसले गर्दाखेरि यो विषयमा खास म त्यस्तो बोल्न चाहन्न, पब्लिकले चाहनुहुन्छ।
होइन, तपाईँको प्रतिक्रिया के छ राज संस्था पुनर्स्थापनाको विषयमा?
अब
मेयर हर्कराज साम्पाङको प्रतिक्रिया जनता जान्न चाहन्छन् कि
म चाहिँ के भन्छु भने अब जनताले जे भन्ने त्यही हुने होला, हुन चाहिँ होइन, तर अब मेरो पर्सनल अब एउटा हुन्छ नि त ओपिनियनमा चाहिँ अब गणतन्त्रै ठिक हो जस्तो लाग्छ मलाई त होइन। त्यो चाहिँ पब्लिकले चुन्छ क्या होइन। अब जस्तै म एउटा साधारण मान्छे होइन, आज नगरवासीको सेवा गर्ने ठाउँमा पुग्नुको कारण चाहिँ त्यसको आधार हो नि त त्यो। त्यस्तो हुँदैन त्यो अर्को व्यवस्थामा चाहिँ। त्यसले गर्दाखेरि अब दलहरू सच्चिनुपर्छ भन्छु म चाहिँ होइन। अनि दलहरू सचेर अब दलतन्त्रलाई अन्त्य गरेर लोकतन्त्रको स्थापना भयो भने लोकतन्त्र पछाडि चाहिँ नि तपाईँको यो गणतन्त्र के के भन्ने कुराहरू चाहिँ स्थापित हुने हो। अहिले चाहिँ अब जनताले फिल गर्न सकेन, त्यसले गर्दाखेरि जेसुकै होस् भनेर चाहिँ अब त्यसरी चाहिँ नि अब राज संस्थाको राजतन्त्रको पक्षमा पनि अहिले जनमत देखिएको भन्छु म चाहिँ। निराश भए जनता, उदास भए। भ्रष्टाचारलाई रोक्नु पर्यो सुरुमा चाहिँ, इमान्दार बन्नुपर्छ सबैजना, म चाहिँ त्यही भन्छु। हामी इमान्दार बनेर भ्रष्टाचार नगरिकन इमान्दार भएर आफूले के गर्नुपर्ने हो होइन, नेताले के गर्नुपर्ने हो, मिनिस्टरले के गर्नुपर्ने हो होइन, प्रहरीले के गर्नुपर्ने हो, भन्नुको मतलब निकायले होइन, इभन पत्रकारले के गर्नुपर्ने हो भन्ने कुरा पनि होइन। हाम्रो आफ्नो ठाउँमा रहेर इमान्दार भएर हामीले काम गऱ्यौँ भने हाम्रो अहिलेको व्यवस्था नै बेस्ट हो भन्छु म चाहिँ। बजेट त म त माग्छु, माग्ने मेरो काम हो होइन। त्यो मैले पर्सनल्ली होइन पर्सनल्ली तपाईँको चाहिँ मैले मेरो घरको लागि, मेरो व्यक्तिगत जीवनको लागि होइन, म जुन ठाउँको के अरे प्रतिनिधित्व गर्छु, नेतृत्व गर्छु, त्यो ठाउँको मान्छेहरूको लागि मैले चाहिँ नि विकासका मागहरू लिएर म वर्षमा एकचोटि आउनुपर्छ र इनफ्याक्ट दुई तिनचोटि भनौँ न फलोअपमा पनि म आउने गर्छु घरिघरि, त्यही चिज हो।
तपाईँलाई पनि धेर बोलिस् भन्ने खालको त्यो
उहाँ सेवानिवृत्त भएर जाँदै हुनुहुन्थ्यो होइन, उहाँलाई त्यसरी चाहिँ नि अब गलत हत्याएर निकाल्नु नहुने भन्छु म चाहिँ। र उहाँले नराम्रो काम गर्नुभयो भन्ने कुनै नेपालीले अहिले भनेको छैन होइन, सिवाय अब त्यस्तै अब राजनीतिक अभिष्ट पुरा नभएका, अब त्यो आफूले चाहिँ नि अब यो गराउनु खोजेको कुराहरू उहाँले मान्नु भएन होला होइन। कतिपय उद्योगको चाहिँ नि अब त्यो बक्यौता मिना गरिदिनु भनेर चाहिँ निर्देशन आएको कुराहरू उहाँले मान्नु भएन होला। त्यसले गर्दाखेरि ए हामीले भनेको नमान्ने भनेर चाहिँ तँ ठुलो कि म ठुलो भन्ने कुराले होइन त्यसले उहाँलाई हटाउनु भयो हो। मैले बुझ्दा चाहिँ नगर्नुपर्ने थियो। अब यो सरकारले चाहिँ अहिलेको सरकारले जुन एउटा गलत कदम त्यहाँ चाहिँ उठाउनु भएको छ उहाँहरूले,
त्यसलाई सच्याउनु पर्छ।
भन्छु म त भन्छु, तर उहाँहरू अब सचिनुहुन्न।
सरकारप्रति तपाईँको के छ भनाइ?
यसपालि त मैले केही लिएको छुइनँ होइन, त्यस्तो जिन्सी केही पनि छैन।
सरकारलाई के छ तपाईँको सुझाव?
सुझाव त त्यही हो, अब लोकतन्त्र फिल भएको छैन, म त बारम्बार त्यही भनिरहेको छु होइन। अब म भोलि सिंहदरबार जानुपर्ने, त्यहाँ पनि अब मैले झन्डै सेटिङ गरेर जानुपर्ने खालको स्थिति है। भन्नुको मतलब अब कसको चाहिँ नि होइन, अब मै जस्तो मान्छेलाई त त्यो हुन्छ भने मैले भन्छु नि, सर्वसाधारण मान्छेले मन्त्रीलाई भेट्न सक्छ? अस्ति प्रधानमन्त्रीले नभेट्नु भयो नि त होइन।
तपाईँको वास्तविक चाहिँ अहिले आउँदैछ क्या तपाईँको त्यो भित्री
त्यसले गर्दाखेरि के छ भने लोकतन्त्रमा होइन जनता सार्वभौम हुनुपर्छ, जनता नै सार्वभौम हो, पार्टी होइन है। र जुनसुकै पार्टीबाट हामी इलेक्टेड भए पनि हामी जनताको प्रतिनिधित्व गर्ने ठाउँमा पुगिसकेपछि त्यहाँनिर पार्टीगत लबिङ, पार्टीगत सेटिङ होइन, पार्टीगत पक्षधरता भन्दा माथि उठेर हामीले इन कमन काम गर्नुपर्छ होइन। त्यो मेरो सुझाव हो।
जस्तो
त्यो नभएकै कारणले आज राजतन्त्रको माग भइरहेछ क्या यहाँ। है त्यो कामै नगर्दैन रहेछ यिनीहरूले भनेर चाहिँ अहिले मान्छे सडकमा अब जो जति राजतन्त्रको पक्षमा हुनुहुन्छ उहाँहरू पनि नेपाली नागरिक नै हुनुहुन्छ होइन, कुनै उता पाकिस्तानबाट, बङ्गलादेश, श्रीलङ्काबाट आएको मान्छे त होइन।
त्यसले गर्दाखेरि अब त्यो कसरी चाहिँ त्यो लहर सिर्जना भयो त होइन? हिजो चाहिँदैन भनेर तिनै जनताले बिदा दिएको व्यवस्थालाई फेरि तिनै जनताले फेरि ल्याउनुपर्छ भनेर आज सडकमा आन्दोलन किन गरिराख्नु भएको छ भन्दाखेरि अब गम्भीर रूपमा समीक्षा गर्नुपर्छ दलहरूले होइन, जो चाहिँ सत्तामा हुनुहुन्छ उहाँहरूले है गम्भीर रूपमा एकदम कोठामा एक महिना हुन्छ कि 2 महिना हुन्छ कि उहाँहरू गुफाइ बसेर समीक्षा गर्नुपर्छ।
समीक्षा गरिनुपर्छ।
र यो हाम्रो मिस्टेक रहेछ, यो चाहिँ नि अब जस्तै अब हामी पनि एउटा आलोचकै भनौँ न ल होइन, आलोचनात्मक समर्थक भनौँ न होइन, हामी गर्छौँ, समर्थन पनि गर्छौँ, तर आलोचना अलि धेरै हुन्छ होइन।
जस्तो तपाईँहरू जस्तो गणतन्त्रको
हामी जस्तोले भनेको कुराहरू सुन्नु पऱ्यो नि त, बालेनजीले भनेको कुरा सुन्नु पऱ्यो होला, हर्क साम्पाङले भनेको कुरा सुन्नु पऱ्यो होला, कुलमान घिसिङले भनेको कुराहरू सुन्नु पऱ्यो होला होइन। यी कुराहरू सुन्नु पर्दैन होला त, ती कुराहरूभित्र केही कुरा चाहिँ छ क्या। अब त उहाँहरूले हामीले जे गर्यौँ त्यही ठिक छ भनेर अगाडि बढ्नुहुन्छ भने भोलि फेरि आउनु पनि सक्छ फेरि गइसकेको व्यवस्था। त हामी भनेको चाहिँ कस्तो भने प्योर एउटा स्वतन्त्र नागरिकको, स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्छौँ क्या, कुनै दलमा छैन नि त। त्यसले गर्दा मलाई के भन्छ मेरो नेताले, मैले आज यो बोल्दा मेरो कार्यकर्ता भोलि बार रिसाउँछ कि भन्ने छैन। जे हामी देख्छौँ, जे हाम्रो अनुभूति छ, त्यो अनुभवको हिसाबले हामी बोल्छौँ है। र जे मैले बोल्दैछु नि यही हो जनताले अहिले बोलिरहेको कुरा जस्तो मलाई चाहिँ लाग्छ है, त्यो भ्यू पोइन्टबाट हेर्छु। अब हामीले बोलेको कुरा चाहिँ अब उहाँहरूले सुन्नुहुन्न भन्नुको मतलब आम पब्लिकले बोलेको नसुनेको हो। त्यसो हुँदाखेरि चाहिँ पब्लिक अहिले रुष्ट हुनुहुन्छ होइन। पब्लिक रुष्ट भएर मैले भन्दैछु त गइसकेको व्यवस्था आउनु पनि सक्छ फेरि
अहिले यो बालेन शाहको जुन सङ्कट आइपरेको छ नि, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
हो। उहाँको कुरा सुन्दाखेरि अब प्रमुख प्रशासकीय अधिकृतले चाहिँ नि अब अलिक प्रक्रियामा केही कुरा तलमाथि गरेको कारणले निलम्बन गरेर छानबिन गरिराखेको भन्ने स्थिति छ। अनि त्यस्तो खालको अवस्थाको मान्छेलाई नै जबरजस्ती नहुल्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। हुन त अब मेरो क्षेत्राधिकार होइन होइन, अब जबरजस्ती हुलिदिनु भयो, अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन होइन, मिलेर मात्रै चल्छ क्या सिस्टम चाहिँ, जबरजस्ती भयो होइन। त्यसले गर्दाखेरि त्यो नहुनुपर्ने थियो। म त फिल गर्दिनँ त्यस्तो, फेरि म त लडेर आएको मान्छे हो कि म चाहिँ आन्दोलनबाट आएको मान्छे हो क्या। बालेनजीले त्यो गर्नु भएको छैन होला, अब गर्नुपर्छ उहाँले। बालेनले पनि हर्कसम्म आफै एउटा आन्दोलन थियो क्या।
भनेपछि यो तपाईँले बेला
यसो हेर्नु न मेरो हिस्ट्री एउटा कस्तो भने मैले राख्न चाहेको त्यो कुरा के भन्दाखेरि एउटा व्यङ्ग्य जस्तो हो होइन। म व्यवस्थाको हिसाबले एउटा एज अ पर्सन होइन, एज अ सिटिजन मेरो चोइस हुँदाखेरि म गणतन्त्रको पक्षमा भोट हाल्छु, हाल्दा चाहिँ। तर मैले मात्रै भनेर हुँदैन, मैले अघि भने नि त सबैजना रुष्ट भइराखेको छ होइन। बरु यो यस्तो भन्दा त बरु त्यही ठिक छ भनेर जनताले ल्याइदियो भने अब फेरि म एक्लैले के पनि गर्न सक्दिनँ।
भनेको भोलि सडक र सदनमा त्यो माहौल बन्यो भने हर्क साम्पाङ त्यसको विरुद्धमा जाँदैन।
किन जानु त म त्यसको विरुद्धमा होइन?
राज संस्था पुनर्स्थापना भयो भने पनि।
सुन्नु न, त्यसको विरुद्धमा किन जाने म? पब्लिकले लिएर आयो भने पब्लिकसँग लड्न सक्छु त म? सक्दिनँ नि त। म पब्लिकको सर्भेन्ट हो है। त्यसले गर्दा पब्लिकले नै त्यो लिएर आयो भने त्योसँग लड्न किन लड्ने मैले? त्यो चिज हो।
रवि लामिछानेको विषयमा के छ?
त्यो विषयमा त के बोल्नु होला र हो, उहाँ जान्ने बुझ्ने मान्छे, मभन्दा ठुलो मान्छे, उहाँ एउटा ठुलो पार्टीको सभापति होइन। उहाँबाट चाहिँ मैले सिक्नुपर्ने होला, मैले के बोल्नु र उहाँलाई? अब के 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 भइरहेछ होइन, त्यस्तै त्यस्तै नै देखिन्छ।
होइन, उहाँमाथि अन्याय भयो, रातारात पक्राउ गरियो भन्ने कुराहरू छ
अब खोइ के के हो के के हो होइन, उहाँले अब कसुर गर्नुभएको हो कि होइन कि होइन, अब न्यायालयले हो र नै त्यसो गरेको हो कि,
15 गतेको आन्दोलन।
त्यो त नगर्नुपर्ने हो होइन। पत्रकार भन्ने बित्तिकै तपाईँहरू भनेको हेर्नुहोस् उज्यालो हो, म चाहिँ त्यो भन्छु होइन। पत्रकार छैन भने कुनै पनि कार्यक्रम, कुनै पनि घटना, जेसुकै भनौँ न, विकासका योजना केही कुरा पनि तपाईँको सार्थक बन्दैन। किनभने इन्फर्मेसन भनेको सबभन्दा ठुलो कुरो हो। अब त्यो इन्फर्मेसन एक्सचेन्ज गराउने एउटा माध्यम पत्रकारलाई नै त्यो राजावादी होस् या गणतन्त्रवादी होस् या जोसुकै होस् होइन, त्यसरी चाहिँ तपाईँको चाहिँ नि निर्मम हत्या जुन गरियो त्यसको चाहिँ मैले एकदमै धेरै विरोध गर्छु होइन, त्यो गर्नु हुँदैन। तपाईँको चाहिँ नि पत्रकारले होइन जे हो सत्य तथ्य निकाल्नुपर्छ, पोलिटिकल्ली बायस पनि हुनु हुँदैन। र त्यस्ता पत्रकारलाई तपाईँको छैन त्यो खालको दुर्व्यवहार त के भन्ने, अब त्यो हत्या नै भयो। अब छानबिन गर्नुपर्छ है, निष्पक्ष छानबिन हुनु पऱ्यो त्यो पनि फेरि होइन। अनि निष्पक्ष छानबिन गरिसकेपछि अब दोषी को हो त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
जस्तो यो मिसन 84को चर्चा चल्दै गर्दा हर्क साम्पाङले पनि दल खोल्ने र त्यही अनुसार मिसनमा चल्ने भन्ने पनि हल्ला छ के हो?
भयो हो, यो मिसन 84 त छैन हो, मेरो त मिसन 84 छैन, मेरो चाहिँ मिसन टुडे मिसन राइट नाउमा हिँड्छु होइन।
पार्टी खोल्ने हल्ला मात्र हो,
मिसन 84 छैन,
पार्टी खोल्ने चाहिँ के हो?
सल्लाह गर्दैछौँ हौ,
भनेपछि
सल्लाह गर्दैछौँ। ल
तपाईँ
स्वागत सरलाई केही मेसेज छैन?
अस्तिको महानगरमा तोडफोडमा पनि तपाईँले भन्नुभएको थियो मेयर साहब
बजाइराख्नु भयो।
स्वागत सरलाई
तपाईँ निकै सोझो हुनु पर्यो, सोझो हुनुभयो, अब बाङ्गिन पर्यो भन्नुभएको थियो नि, के भन्न खोज्नु भएको ठ्याक्कै मेयर साहब?
उहाँ सोझै हुनुहुन्छ होइन। के अरे हामी चाहिँ अभियान र आन्दोलनबाट आएको मान्छे हो कि, त्यसले गर्दाखेरि हामी अलिक बाङ्गै छौँ, म चाहिँ बाङ्गै छु है।
ल धन्यवाद,
त्यसले गर्दाखेरि उहाँ पनि अलिकति अलिकति अलि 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 अलिकति बाङ्गो हुनुपर्छ यो विषयमा चाहिँ।
त्यो किसिमको क्रिया तपाईँकोमा भएको भए के हुन्थ्यो तपाईँको प्रतिक्रिया? त्यस्तो कार्य तपाईँकोमा भएको भए तपाईँको प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
मेरो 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 त अर्कै खालको हुन्थ्यो,
टिट फर ट्याट।
मेरो त अर्कै खालको हुन्थ्यो होइन।
ल
ल धन्यवाद मेयर साहब।
ल हस् त, कुलमानजीलाई चाहिँ म 100 दिन्छु, अब सरकारलाई त भन्दिनँ,
ओली सरकारलाई कति हो?
त्यो नभनौँ।
प्रधानमन्त्रीज्यूलाई भेट्ने कि नभेट्ने यसपालि मेयर साहब?
अब खोइ को नि त हौ, भेटौँ कि भन्ने पनि छ, नभेटौँ कि भन्ने पनि छ
यसपालि तपाईँ यो सरकारप्रति तपाईँको बोली छ नि जुन पहिले भन्दा चाहिँ एकदमै यो हुन्छ नि आक्रोशपूर्ण हुन्थ्यो भने अहिले चाहिँ संयम भएको हो, तपाईँ नरम भएको हो
अहिले नरम।
होइन। त्यस्तो मैले पहिला पनि आक्रोशित थिएँ र
थियो नि।
त्यो गाग्रे लिएर आउँदा त्यो त्यतिखेर त्यो त्यस्तै थियो नि त मनोविज्ञान।
सिंहदरबार छिर्ने अहिले चाहिँ यो टाइम सहज नै हुन्छ, सामान्य रूपमै जानुहुन्छ।
सामान्य रूपमा जान्छु म, सामान्य रूपमा जान्छु, एज the mayor जान्छु होइन, त्यो एज the mayor जान्छु।
जस्तो अघिल्लो पटक तपाईँलाई अवरोध गरियो नि त गाग्री लगेर जाँदाखेरि चाहिँ।
गाग्री राख्नुभयो, अवरोध भन्दा पनि गाग्री राख्नुभयो अनि धेरै सेक्युरिटी दिनुभयो।
ल धन्यवाद,
म चाहिँ तर एक्लै थिएँ।
हस्, thank you.
हस्, thank you so much.
धन्यवाद। ल
हस्, बैठक बस्नु अगाडि चाहिँ समय मिल्यो भनौँ न, गऱ्यौँ होला 10-15 मिनट जति भयो होला। मैले मागहरू यस्ता यस्ता छन् भनेर भन्दाखेरि विशेष अब त्यो खानेपानीकै कुराहरूमा अलिक फोकस भएर कुराहरू गऱ्यौँ। मागहरू त अब थुप्रै छन् होइन, विशेष खानेपानीकै कुराहरूमा लिएर चाहिँ हामीले छलफल गऱ्यौँ।
चाहिँ
थुप्रै छ त्यहाँ अब लिस्ट, सबै कुरा त्यो लिस्टमा पल्टाएर सबै वान बाई वान गइराख्ने कुरो पनि भएन। त्यो जे होस् अब के अरे केही त्यहाँ भनौँ न वनको कुराहरू पनि छ क्या, त्यहाँ क्याबिनेटबाट निर्णय गराएर भोगाधिकार लिने अनि मात्रै हुने भन्ने कुराहरू छ नि त। ती विषयहरूमा पनि कुरा भयो, वनसँग सरोकार राख्ने कुराहरूमा सहयोग गर्छु भन्नुभयो राम्रो तरिकाले होइन, सहयोग गर्छौँ हामी, हुन्छ हुन्छ, अब प्रोसेस सुरु भयो भनेर पब्लिकलाई भनिदिनुहोस् भन्ने खालको कुराहरू लास्टमा गर्नुभयो। अहिले प्रेजेन्टमा के हो त्यो विषयमा चाहिँ जब काम सुरु हुन्छ अनि विश्वास गर्नुपर्छ, किनभने हामी पोलिटिसियनले चाहिँ धेरै कुराहरू भनिराखेको हुन्छौँ। बजेटमा आइसकेपछि र काम सुरु गरिसकेपछि चाहिँ त्यो चाहिँ होइन देखिने कुरा हो, त्यो हो। त्यसले गर्दाखेरि अब त्यो काम सुरु होस् पहिला, विश्वास गर्ने नगर्ने भन्दा पनि अब हामी त चाहिँ नि यसो हुन्छ हुनुपर्छ भन्ने माग लिएर आउँछौँ के अरे होइन। मकहाँ नै आउँछ नि थुप्रो त्यस्तो खालको माग लिएर नगरवासीहरू। मैले बजेटले सम्बोधन नगरुन्जेलसम्म चाहिँ अब बोलीको भर हुँदैन भनेर म चाहिँ भनिदिन्छु।
तपाईँले अर्थमन्त्रीज्यूसँग पनि भेट्ने,
म नगर्ने कुरा चाहिँ म फेरि बोल्दिनँ पनि। उहाँ यहीँ भेटियो उहाँसँग।
अर्थमन्त्रीज्यूसँग भेट्ने कुरा पनि थियो, यहीँ भेट हुनुभयो, उहाँलाई चाहिँ के कुरा राख्नुभयो? उहाँसँग
उहाँ के अरे त्यही कुराहरू भयो, यस्तै स्रोतका कुराहरू, यो सबै कुराहरू होइन। त्यो चाहिँ डिपिआरमा छ के अरे होइन, त्यस्तै छ, 4-5 अर्बको कुरा हो,
लिएर आउनु भएको थियो 5 अर्ब।
4-5 अर्बको कुरा हो। यसपालि हामी गर्छौँ भन्नुभएको छ। अब देशकै प्रधानमन्त्रीज्यूले अब गर्छु भनेर भनिसकेपछि अब गर्नुहुन्न होला भनेर मैले प्रश्न गर्ने कुरा पनि भएन।
त्यो 5 अर्ब अहिलेको लागि,
सम्पूर्ण समस्या त कहिले पनि समाधान हुँदैन हेर्नुहोस् त्यो होइन।
अहिले 84सम्मको लागि।
अमेरिका जाउँ, सुन्नु न, अमेरिका जाउँ, अमेरिकामा समस्यै छ, सिङ्गापुर जाउँ त्यहाँ पनि समस्यै छ। समस्या भनेको जीवन रहन्जेलसम्म रहन्छ, तर कुन समस्या चाहिँ प्रधान समस्या हो होइन। जस्तै प्रायोरिटाइज गर्नुपर्छ क्या, खानेपानी र सडकमा कुन चाहिँ आधारभूत हो भन्दाखेरि खानेपानी चाहिँ आधारभूत हो। किनभने खानेपानी बिना चाहिँ बिहान चर्पी जानु पनि सकिएन, चर्पी गएर हातमुख के अरे हात धुनु पनि सकिएन होइन। एकछिन भात पकाउनुपर्छ, पानी चाहिन्छ। बरु बाटो चाहिँ नहुँदाखेरि पनि 6 महिना धुलै बाटोमा हिँड्दा पनि भयो। त्यसले गर्दाखेरि कुन चाहिँ प्रायोरिटी हो भन्ने बुझ्नु जरुरी छ होइन। प्रायोरिटाइज गर्नुपर्छ क्या सरकारले चाहिँ, सबै समस्याको समाधान कसैले गर्न सक्दैन होइन।
तपाईँले आज 12वटा झन्डै झन्डै एक दर्जन मन्त्रालय चाट्नुभयो, घुम्नुभयो, तपाईँको प्रायोरिटीमा सबभन्दा पहिला चाहिँ के परेको छ धरानको लागि?
म त यस्तो छ, म त के अरे मैले अघि भर्खर बोलेँ होइन, खानेपानीको समस्या अहिले के छ भने धरानमा त्यस्तो छैन तर मैले अहिलेको लागि मात्रै सोचेर हुँदैन।
खानेपानी।
सहर विस्तारित हुँदैछ, प्रत्येक साल 200-300 वटा घर थपिन्छ होइन। म आएर मात्रै मैले चाहिँ झन्डै 3000वटा धारा प्लस थपिसकेँ 3 वर्षमा भनिसकेपछि 1000को के अरे एभरेजमा बढिरहेछ माग है। त्यो मागको आपूर्ति गर्नका लागि मैले दुनियाँभरको चाहिँ श्रम गरिरहेको छु, तपाईँलाई थाहा छ नि है। त्यतातिरको अब कुनै पनि रहेन। म त कहिले त ताप्लेजुङबाट पनि ल्याउँ कि पाइप भन्दैछु। मैले श्रमदान गर्नुपर्छ कि जस्तो लाग्दैछ, कुन दिन म आउँछु फेरि।
बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो।
शङ्का उपशङ्का त्यस्तो खालको कुरा पनि नगरौँ। गर्छु भनेपछि सकेपछि अब उहाँले गर्नुहुन्छ, गर्नुपर्छ होइन, त्यो चिज हो। र अब मेलम्चीको बारेमा चाहिँ एक दिन म श्रमदान गर्न आउँ कि भन्दैछु। मैले श्रमदान गरेपछि म ल्याउँछु, फेरि घोषणा गरेपछि ल्याउँछु। म चाहिँ फेरि त्यस्तो हो, म त गर्दिनँ के अरे गर्छु भनेपछि गर्छु नि। त्यसो मेरो त्यही ट्राई गर्दा गर्दै मेरो ज्यान गए पनि मतलब छैन, म चाहिँ गर्छु। तर मैले गर्छु भनिहालेको छैन है। मलाई श्रमदानबाट ल्याइदिए भने पनि ल्याइदिन्छु म, ठुलो नल्याउँला तर सानैमा पनि ल्याइदिन्छु।
अब
ठिकै छ, भेटौँ भन्ने चाहिँ कुरा चाहिँ भएको थियो। अब के कहाँ हुनुहुन्छ होइन, अहिले लाइभमा त नगरौँ होला।
बालेनजीसँग कुरा भएको छ उहाँसँग, के भन्नुभयो?
हिजो भएको थियो, के अरे भेटघाट गर्दा कुन ठुलो कुरो हो र एउटा नेपालीले अर्को नेपालीलाई भेट्नु। हर्क साम्पाङ कहिले दुखी हुँदैन। हर्कको अर्थ नै हर्ष हो है। म हाँसी हाँसी राज गर्ने मान्छे हो क्या। एभरेजमा म हाँसिराखेकै हुन्छु हेर्नुहोस् है।
त्यो त देखिन्छ।
मलाई अनेक परी गाली गर्छन् नि, म हाँसी हाँसी गीत बनाइदिन्छु, सक्यो।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, केही भन्दिनँ होइन, केही भन्दिनँ उहाँलाई।
केही नभन्ने? अब भेट गरेर आउनु भएको छ, केही न केही त भन्नुहुन्छ होला नि।
होइन, उहाँले के अरे काम गर्नुहुन्छ होला होइन। मैले पत्र दिएको छु अब धरानको विकासका लागि चाहिँ त्यो हो र त्यो चिज हो। के भन्ने र हो, काम गरेर पब्लिकलाई डेलिभरी दिनुभयो भने होइन, जो आज उहाँलाई गाली गर्दै हुनुहुन्छ नि उहाँहरूले समर्थन गर्नुहुन्छ, ताली बजाउनु। काम गर्यो भने, काम गर्नु भएन भने चाहिँ फेरि त्यस्तै हुन्छ।